नमस्कार, म सुभाष गुरुङ। अहिले यहाँ किसान चोकबाट म हिँडेछु इटहरी। त्यहाँ
इटहरीको कालाबन्जार।
इटहरीको त्यहाँ इटहरीको के जग्गा अब मलाई थाहा छैन, लेकिन इटहरीमा जानेछु।
त्यो दिनु हुँदैन।
अब त्यहाँ गएर बहुत पहिला एउटा हाम्रो नानी बिमार भएको थियो, त अहिले काफी राम्रो भइसकेको छ, राम्रो मतलब राम्रो भइसकेको छ। त अलिकति मैले घर बाँध्नु जानेछु, त त्यो घरलाई बाँधेर चाहिँ आज मेरो काम खत्तम हुन्छ। त म भोलि फेरि वापस रिटर्न आफ्नो जग्गा आफ्नो ठाउँ आसाम जानेछु है। जति सक्दो छ मसँग सम्पर्क गरेको थियो, जति छ मैले गरेँ, आफ्नो कार्य जति मैले जानेको कुरा चाहिँ मैले गरेँ, उपचार गरेँ भक्तगणहरूलाई। र जतिजना आएको थियो सायद खुसी पनि भयो होला कि यस्तो यस्तो शरीरमा के के थियो सबै थाहा पनि भयो होला उहाँहरूलाई कि मैले उपचार गरेँ कस्तो लाग्यो होइन। र कति त धामी निक्ल्यो, धामी धेरै नै धामी झाँक्री निक्लेछ, बहुत ज्यादा धामी झाँक्री निक्लेछ। र बिमारी भन्दा त मतलब अनगिनत छ बिमारी, धेरै छ बिमारी, एकदम ज्यादा बहुत ज्यादा बिमारी छ। र आज चाहिँ जानेछु है, यो चाहिँ इटहरी जानेछु है पूजा गर्नु। यो जग्गा चाहिँ के भन्छ दाइ?
यो जङ्गल, यो पथरी आइपुग्न लाग्यौँ हामीहरू।
पथरी?
हजुर, आइपुग्न लाग्यौँ अब।
पथरी आइपुग्नु लाग्यो नि।
हजुर, अब 200 मिटर अगाडि पथरी आइपुग्छ।
ल अब आगे पथरी आइपुग्नु आँटेछ अरे। मलाई यति साह्रो जग्गाका लोकेसनहरू थाहा छैन। यहाँ पथरीको को को हुन्छ पक्का भन्नु होला है। पथरी यहाँ आइपुगेछ है, यहाँबाट लाग्यो नि पथरी?
हजुर हजुर।
लाइभ गर्नु आएर
होइन, लाइभ त दिन्न म। पथरी
गोर्खा डिपार्टमेन्ट
यहाँबाट पथरीबाट लगभग इटहरी कति किलोमिटर छ होला?
छ 60-65 किलोमिटर छ।
60-65 है।
60-65
ल यो चाहिँ बेलबारी आइपुग्यो। बेलबारी घरहरू को कसको छ घर बेलबारीमा पक्का कमेन्ट गरेर बताउनु होला है।
सडकको एउटा दिँदैछ ब्रिज।
ल अहिले चाहिँ विराट चोक आइपुग्यो है हाम्रो। विराट चोक, विराट चोक, विराट चोक, विराट चोक। यहाँबाट इटहरी कति किलोमिटर छ लगभग?
छ अलिकति 20-22 किलोमिटर होला।
20 किलो।
20-22 किलोमिटर नि।
पोल अरू अरू ठाउँतिर त पोलमा हुन्छ कि यहाँदेखि यहाँ यति किलोमिटर भन्दै ठाउँ ठाउँ यहाँ त छैन।
होइन, पहिला यहाँ।
ल अब टक्कै हामीहरू इटहरी आइपुग्नु आँट्यो। अहिले त मोरङमै छु, अहिले त हामी मोरङमै छु है।
हजुर, मोरङ र सुनसरीको बोर्डर अब आइपुग्न लाग्यो।
मोरङ र सुनसरीको बोर्डरमा छु।
बोर्डर पास भइहाल्छ।
अब यहाँदेखि हामी सुनसरी लाग्यौँ।
यहाँबाट हामीहरू सुनसरी लाग्यो नि। बुढी पुल,
बुढी खोला भन्ने बुढी गङ्गा,
बुढी गङ्गा, यहाँ त बुढी गङ्गा नै, आर्यघाट, आर्यघाट है।
बुढी गङ्गा आर्यघाट यता चाहिँ।
जय सब।
यहीँ मान्छे चलाउँछ है
हजुर हजुर।
बुढी गङ्गा।
यहाँबाट उता देखाउँदै घर
त्यो भिड छ है।
गहिरो भएको।
अब हामी इटारीमा पुग्यो है,
अब सुनसरी लाग्यौँ इटहरी। अब एकछिनमा इटहरी चोक पुगिन्छ।
सुनसरी लाग्यो है। अच्छा ल, अब चाहिँ हामीहरू इटारी लागे पुग्यो। अब इटारी चाहिँ पुग्यो। अब मेरोमा मेरो जो भक्तगण छ, बिमारी छ, कहाँ छ त्यहाँ तक तपाईँहरूलाई म कहाँ गएको छु त्यहाँ तक म देखाउँछु है। लु हेर्नुहोस्, हर्न बजाइरहेको छ, गाडी गइरहेको छ, मतलबै छैन। भिड छ त यहाँ त है,
हजुर, भिड छ।
यहाँ अब बजार आएर भिड छ हो।
मतलब मेन बजार हो नि इटारी त
यो इटहरी अब सुरु भयो,
सुरु भयो नि त्यहाँ अघि आएर
यहाँबाट
बजार सुरु भयो।
बजार सुरु भयो, इटारी बजार।
इटहरीबाट छुट्ने हो नि त सबैतिर। काँकरभिट्टा, विराटनगर, धरान।
पुरै जग्गा यहीँ चाहिँ इटारीमा छुट्छ नि, चारै कुनाको।
हजुर, चारै कुनाको। हजुर,
इटारी सेन्टर भयो।
इटहरी सेन्टर भयो।
यहाँबाट इटारी जाने के अरे काठमाडौँ, त्यसको बादमा यो तपाईँको
काँकरभिट्टा, काठमाडौँ।
उदयपुर गाईघाट, काठमाडौँ, पोखरा, भरतपुर सबै यताबाट छुटिन्छ है। ठुलो छ इटारी, ठ्याक्कै इटारी चोक पुग्यो हामीहरू। इटारी चोक,
ए अलिकति ढिलो भइयो।
अलिकति ढिलो भयो। पहेँलो बल्ने बित्तिकै आफू सतर्क हुनु परिहाल्छ, भ्याइँदैन।
इटारी चोक यहाँबाट चारै कुना छ जानेको है जग्गा, हर दिशा चारै जग्गा है, पूर्व पश्चिम उत्तर दक्षिण।
हजुर, यता धरान धनकुटा अहिले।
यता यो चाहिँ धरान जाने बाटो धनकुटा, यो हामी सिधा गइन्छ है।
हजुर, यो हामी सिधा चाहिँ यो काठमाडौँ पनि जाने यतैबाट हो।
काठमाडौँ,
अब भरतपुर, नारायणघाट, तपाईँको पश्चिमतिरको रोड यो भयो, सिधा
नारायणघाट।
अच्छा, यो पश्चिमतिरको सिधै
सिधै पश्चिम। हजुर, यो थारू जातिको।
थारू जातिको।
हजुर,
छ, भोटे पनि छ।
सबै मिसकट गरेको छ यहाँ, सबै छ।
मिसकट गर
अनि यो राखौँ न, सबै दल राखेको छ, छुट्याएको छैन।
अच्छा अच्छा अच्छा, यो चाहिँ के हो?
यो भाटभटेनी
बाटो।
भाटभटेनी
कहाँनिर?
यहाँ हुन्छ, यहाँ ठिकै छ।
यहाँ
यहाँ ठिक छ नि।
यहाँ
अहिले चाहिँ कहाँ पुग्यो हाम्रो?
यो भनेको बक्लौरी।
बगलौरी। लु, यो रास्ता चाहिँ सिधा तपाईँको काठमाडौँ पनि जान्छ, काठमाडौँ भक्तपुर होइन,
काठमाडौँ पनि जान्छ। हजुर, भक्तपुर हुँदै काठमाडौँ जान्छ।
भक्तपुर हुँदै काठमाडौँ जान्छ यो रास्ता। हेर्नुहोस् है,
यो बाटोबाट हेटौँडा पनि निस्किन्छ, नारायणघाट पनि निस्किन्छ।
हेटौँडा।
हजुर, हेटौँडा पनि निस्किन्छ।
अनि
पर सिन्धुली भन्ने ठाउँ छ, सिन्धुलीबाट लेफ्ट साइड लियो भने काठमाडौँ, राइट साइड लियो भनेदेखि हेटौँडा, हेटौँडा हुँदै नारायणघाट होइन हुँदै पश्चिमतिर अब पुगिन्छ।
हजुर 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 हजुर,
बुटवल, भैरहवा, नेपालगञ्ज
म सिन्धुली जानु छ भने यो बाटो पनि जान सक्छु,
जान सकिन्छ।
किनभने सिन्धुलीमा धेरै भक्तजनहरूले बोलाएको छ त, अब जान्छु आउने दिनमा त।
सिन्धुली हुँदै काठमाडौँ
त्यस कारणले हजुर।
सिन्धुली हुँदै काठमाडौँ पनि पुगिन्छ, यता हेटौँडा पनि निस्किन्छ।
हजुर। हजुर हजुर। अच्छा, रस्ता त बहुत राम्रो छ नि।
हजुर।
यो बाटो राम्रो
कति दूर हो जो मलाई बोलाएको छ, कति दूर होला अब?
अब धेरै टाढा छैन, अब आइपुग्न लाग्यो।
आइपुग्न आँट्यो। यो पछि कालो अन्धर भन्दैन
माथि पुरा पहाड रहेछ
धरान उँभो
धरान यो साइडमा हो, यता बरा क्षेत्र।
धरान यो साइडमा, यता बरा क्षेत्र।
हजुर, त्यो माथि पहाड चाहिँ बरा क्षेत्र।
हजुर,
यो बारा क्षेत्रै हो, जाने बाटो यो।
बरा क्षेत्र हो नि यो।
बरा क्षेत्र पनि पुग्छ यहाँबाट, बरा क्षेत्र।
आयो काठमाडौँबाट, यो काठमाडौँबाट आएको।
हजुर। ल,
बाइचान्स तलको पुल भत्क्यो भने यही बाटो त सुरु हुन्छ होइन?
यही बाटो।
ठ्याक्कै हेर्दाखेरि चाहिँ पुरा एकदम म अहिले नेपालमा होइन, पुरै आसाममै घुमिरहेको जस्तो लाग्दैछ मलाई। किन भन्दाखेरि यो सेम आसामको जस्तो जग्गा रहेछ, प्लेन छ पुरा है, एकदम जस्तो हाम्रोमा धान खेतीहरू गर्दैछ त्यस्तै रहेछ प्लेन है, सेम यस्तै त छ। हेर्नुहोस् है, पुरा दुरै रहेछ अलिकति। हेर्नुहोस् है, यत्रो दूरबाट जाँदैछ। अब मेरो घरमा पूजा गर्नुको लागि गएको थियो हो, हिजो अस्ति गएको थियो। यत्रो दूरबाट होइन त, अब म जाँदैछु आज उहाँहरूको लागि उ गर्नुको लागि। यत्रो दूर दूरबाट जान्छ, कति माया लाग्छ मलाई त यत्रो आसाम पुग्नुको लागि। म त हिँडिरहेको छु, मलाई त के छ सबै, लेकिन यति दूर नजान्नेलाई चाहिँ बहुत दिक्दार छ क्या हाम्रो वहाँ त पुग्नु।
नेपालमा आयो भने सजिलो हुन्छ फेरि तपाईँलाई, फेरि बताउँछ नि त यहाँको मान्छेले, अन्त पत्ता नै भनिदिन्छ।
हजुर। हिन्दी बोल्नु साह्रो फेरि वहाँनिर होइन, त्यो हाम्रो त्यहाँ सम्झना बहिनीले बोलेको जस्तै, आप बहुत सुन्दर है, आप बहुत सुन्दर है, भ्याक भ्याक गिर जाएगा भने, भ्याक भ्याक गिर जाएगा अरे क्या।
हजुर,
म भ्याकले भ्याकले।
कारण हुन्छ हजुर।
थिएन हो नि, यहीँ तल त झुम्का।
हो, पहिला त के को थियो र अहिले चाहिँ।
बुवा यहाँबाट कति दूर हो तपाईँ घर?
अनि नजिकै हो, धेरै छैन।
अँ
ऊ त पहेँलो घरबाट उँधो झर्नुपर्छ।
उयो कञ्चनहरू आएको कि हो? होइन होला नि त। यत्रो दूरबाट गएको थियो हाम्रो घर है।
यो बाटोबाट यता हो,
हजुर, यो पहेँलो घर परतिरबाट उँधो छ, परतिरबाट पल्लो छ हजुर हजुर,
अलि परबाट हो, यो बाटो त होइन नि।
यो बाटो होइन, पल्लो।
कति दिन लाग्यो पुग्नु भयो मेरो घरमा त्यहाँ पुग्ने? एक दिन, दुई दिन यहाँबाट?
यहाँबाट उँधो, यहाँबाट उँधो, यहाँबाट।
यहाँबाट यो साइकल आउँदैछ नि।
हजुर।
हजुर,
अँ।
ठक्कै आइपुग्यो हामीहरू। सायद चिन्छ होला उता।
मैले चाहिँ पानी हातमा लिएको लिएकै
होइन भाउजू हो।
होइन, मैले बनाएको चिन्छ कि चिन्दैन को? ला मलाई बोलाएर लास्टमा है, आउनु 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 भने।
गाह्रो भएछ त अहिले त। अनि
ल राम्रो छ अहिले बेटा?